वैशाख 28 गते संसदको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह जुरुक्क उठेर हिँडेर के सन्देश दिन खोजेका हुन्? मेरो स्पष्ट मान्यता छ, त्यो सन्देश भनेको राष्ट्रपति रामचन्द्र पौडेलप्रतिको आक्रोश हो, राष्ट्रपति रामचन्द्र पौडेलप्रतिको असन्तुष्टि हो। राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्री बालेन शाहले स्पष्ट रूपमा के सन्देश दिएका हुन् भने, तपाईँको काम कारबाहीबाट हामी सन्तुष्ट छैनौँ, म सन्तुष्ट छैन, त्यस कारणले गर्दा म तपाईँले बोलिरहँदा सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको भए पनि म तपाईँको भाषण सुन्दिनँ, म हिँडेँ भनेर स्पष्ट सन्देश दिएका हुन्। नमस्ते, म सुभाष देवकोटा। प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई किन त्यस्तो सन्देश दिए, के कारणले त्यस्तो सन्देश दिए, के कारणले गर्दा उनी राष्ट्रपति रामचन्द्र पौडेलसँग त्यत्रो विधि असन्तुष्ट आक्रोशित थिए, यी विषयहरूमा म यहाँहरू समक्ष तर्क र तथ्यसहित बुँदागत रूपमा आफ्ना धारणाहरू, आफ्ना कुराहरू राख्न गइरहेको छु। हामी सबैलाई थाहा छ कि सरकारले राष्ट्रपति समक्ष 8वटा अध्यादेशहरू पठाएको थियो। ती अध्यादेशहरू तत्काल जारी गर्नुपर्छ भन्ने सरकारको, प्रधानमन्त्रीको मान्यता थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश अध्ययन गर्ने भनेर केही समय लिए, कानुनविदहरूसँग, संविधानविदहरूसँग परामर्श गरे। त्यसमाथि एउटा अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश त उनले बहुमतीय प्रणाली जीवित राख्नको लागि भन्दै फिर्ता समेत गरिदिए। भलै पछि फेरि सरकारले फेरि केही बुँदाहरूमा तलमाथि पारिसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे। तर त्यो प्रकरणमा प्रधानमन्त्री बालेन शाह राष्ट्रपति रामचन्द्र पौडेलसँग निकै असन्तुष्ट र निकै आक्रोशित भए। किन भन्दा नयाँ जनमत सरकारले झन्डै दुई तिहाई बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहको आफ्नो सरकारले पठाएको विषयमा संवैधानिक हिसाबमा रामचन्द्र पौडेलले, राष्ट्रपतिले त्यसलाई तलमाथि गर्नु हुँदैन, त्यसमा विभिन्न न्यु निकालेर अल्झाउनु हुँदैन, फर्काउनु हुँदैन। जनमत पाएको सरकारले पठाएको अध्यादेशहरू, जुनसुकै निर्णयहरू राष्ट्रपतिले मान्नुपर्छ, त्यसलाई जारी गर्नुपर्छ। हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको सम्पूर्ण रूपमा सल्लाहकार भनेको सरकार हो, प्रधानमन्त्री हुन्। कानुनी सल्लाहकारदेखि लिएर यावत सम्पूर्ण सल्लाहकार राष्ट्रपतिका सल्लाहकारहरू भनेका व्यक्तिगत सहयोगी मात्रै हुन्, खास मुख्य सल्लाहकार भने सरकार हो। त्यस कारणले गर्दा प्रधानमन्त्री बालेन शाहको के बुझाइरह्यो भनेदेखि, के मान्यता रह्यो भने राष्ट्रपतिले कुनै तलमाथि नगरिकन सरकारले पठाएका अध्यादेशहरू, सरकारले पठाएका जे जे कागजपत्रहरू छन् तिनीहरूलाई जारी गर्नुपर्छ। खासमा प्रधानमन्त्री बालेन शाहले संसदको बैठक राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरिरहँदा र संसदको बैठक छाड्नुको मुख्य कारण यही हो, त्यही आक्रोश हो, त्यही प्रतिको असन्तुष्टि हो। त्यस सम्बन्धमा सरकार पक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अर्थात् सामाजिक सञ्जालमा उनीहरूले त्यो प्रकट पनि गरिरहेका छन् कि राष्ट्रपति रामचन्द्र पौडेल पुरानो जनमतका आधारमा निर्माण भएका बनेका राष्ट्रपति हुन्, अहिले नयाँ जनमत आइसकेको छ। त्यस कारणले गर्दा रामचन्द्र पौडेलले नयाँ जनमतलाई स्वीकार्नु भनेको सरकारको निर्णयहरूलाई तलमाथि नगरिकन स्वीकार्नु हो। यदि त्यो स्वीकारिएन भने रामचन्द्र पौडेलले राष्ट्रपतिको रूपमा नयाँ जनमतलाई स्वीकारेको मानिँदैन। त्यस कारणले गर्दा प्रधानमन्त्री बालेन शाहले त्यसप्रति नयाँ जनमतलाई अस्वीकार गरेको प्रति असन्तुष्टि जाहेर गरेका हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बालेन शाह समर्थकहरूले सामाजिक सञ्जालमा त्यस्तो विचार पनि प्रवाह गरेका छन्। यस आधारमा हामी स्पष्ट भन्न सक्छौँ कि त्यही कारण हो, त्यही असन्तुष्टि आक्रोशको कारण त्यही हो। त्योभन्दा बाहेक प्रधानमन्त्री जस्तो मान्छे बिना कारण बिना तर्क त्यसै छोडेर दिक्क लाग्यो भनेर, निन्द्रा लाग्यो भनेर अथवा प्रधानमन्त्रीको सचिवालयले स्पष्टीकरण दिए जस्तो बिरामी भएर हुनै सक्दैन। एकछिन बस्नको लागि त्यस्तो कुनै इमर्जेन्सी, कुनै त्यस्तो ठुलो रोग लागेको भए पछि समाचारमा आउँथ्यो, तर त्यस्तो केही पनि होइन। मुख्य कारण भनेको राष्ट्रपति रामचन्द्र पौडेलप्रतिको असन्तुष्टि र आक्रोश नै मुख्य कारण हो भन्ने स्पष्ट छ। मैले त पहिलेदेखि नै त्यो मान्यता राख्दै आएको छु। त्यसो भए के प्रधानमन्त्री र राष्ट्रपति बीच अब टसल सुरु होला त, अब द्वन्द्व सुरु होला, त्यो द्वन्द्वले कस्तो रूप लिएला भनेर पनि मानिसहरूलाई केही आशंका हुनसक्छ। तर नेपालको संवैधानिक व्यवस्था अनुसार रामचन्द्र पौडेलसँग राष्ट्रपतिका रूपमा धेरै कम अधिकारै छैन भन्दा हुन्छ। सम्पूर्ण हिसाबमा सरकारसँग कार्यकारी प्रधानमन्त्री हुन्। त्यस कारणले गर्दा प्रधानमन्त्री र राष्ट्रपति बीच द्वन्द्व हुन सम्भव छैन। यस्तै अध्यादेशहरू, कानुनहरू जारी गर्ने बेलामा केही ढिलाइ गर्न सक्छन्, तर त्यो पनि किन सक्दैनन्, किन आँट गर्दैनन् भने यो सरकारसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै दुई तिहाईको बहुमत छ। झन्डै भन्नाले के हो भने अलिकति तलमाथि गर्नु साथ त्यो दुई तिहाई पुर्याइहाल्छ, पुर्याउन सक्छ। त्यस कारणले गर्दा दुई तिहाईको डर भनेको धेरै ठुलो डर हो राष्ट्रपतिको लागि, प्रधान न्यायाधीशको लागि।
र संवैधानिक निकायमा रहनेहरूको लागि। त्यही कारणले गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश एकचोटि सरकारलाई पठाएर पनि, मन्त्री परिषद कार्यालयमा पठाएर पनि फेरि जारी गर्न बाध्य भएका हुन्, जारी गरेका हुन्। त्यस कारणले गर्दा राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग द्वन्द्व गर्ने अथवा टसल लिने कुनै बाटो छैन, उपाय छैन। त्यसमाथि सरकारसँग दुई तिहाईको बहुमत छ भनिसकेपछि राष्ट्रपतिले त्यो महाअभियोगको डरकै कारणले गर्दा पनि कुनै द्वन्द्व गर्ने बाटोमा राष्ट्रपति जान सक्दैनन्। यता प्रधानमन्त्री बालेन शाहलाई के थाहा छ भने रामचन्द्र पौडेललाई अब राष्ट्रपतिको रूपमा जम्मा एकपटक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलासम्म, अर्थात् एकचोटि नीति तथा कार्यक्रम प्रस्तुत गर्न मात्रै झेल्नुपर्नेछ। किनभने राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल 2079 फागुन 25 गते निर्वाचित भएका हुन् र उनको अवधि अब 2085 फागुन 25 गतेसम्म मात्रै छ, अर्थात् 19-20 महिना मात्रै उनको अवधि छ, उनको कार्यकाल छ। त्यस कारणले गर्दा एउटा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलासम्म मात्रै प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई झेल्नुपर्ने भएका कारणले गर्दा पनि हुनसक्छ होला प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई लामो कार्यकालसम्म रामचन्द्र पौडेललाई नै 5 वर्ष रामचन्द्र पौडेललाई नै झेल्नुपर्ने भए प्रधानमन्त्री बालेन शाहले पनि तत्कालै त्यस्तो आक्रोश असन्तुष्टि प्रकट गर्दैन थियो होलान्, स्पष्ट सन्देश दिँदैन थियो होलान् तपाईँसँग म सन्तुष्ट छैन भनेर। तर एक कार्यकाल मात्रै झन्डै 19-20 महिना मात्रै झेल्नुपर्ने भएका कारणले गर्दा पनि प्रधानमन्त्री बालेन शाहले स्पष्ट असन्तुष्टि, स्पष्ट आक्रोशको सन्देश दिएका हुन सक्छन्। त्यस कारणले गर्दा रामचन्द्र पौडेलको कार्यकाल, राष्ट्रपतिका रूपमा कार्यकाल पनि एउटा महत्त्वपूर्ण कारण हुन सक्छ, हुनुपर्छ कि प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई त्यो दिन वैशाख 28 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्दा आक्रोश, असन्तुष्टि प्रकट रूपमा सबैले बुझ्ने गरी प्रधानमन्त्री जस्तो पदमा रहेको मानिसले नबोलिकन तर आफ्ना सन्देश, आफ्नो असन्तुष्टि, आक्रोश स्पष्ट रूपमा कसैले बुझ्दैनन् भने त्यो अबुझ भएको मात्रै हो, बुझिने गरी सबैले देखिने गरी त्यस्तो सन्देश दिएका हुन्। प्रधानमन्त्रीको त्यो दिनको व्यवहार गैर जिम्मेवार भनेर मानिसहरूले जुन बुझाइराखेका छन्, सामाजिक सञ्जालहरूमा, समाचारहरूमा जस्ता कुराहरू आइरहेका छन्, त्यो गैर जिम्मेवार, त्यसलाई गैर जिम्मेवार पनि मान्न सकिन्छ। प्रधानमन्त्रीका रूपमा राष्ट्रपतिको सम्बोधन, त्यसमाथि आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा उठेर हिँड्नु त्यो गैर जिम्मेवार हो, गैर जिम्मेवार मान्न सकिन्छ। तर त्यो गैर जिम्मेवारी मात्रै, गैर जिम्मेवार कार्य मात्रै होइन, त्यो एउटा आक्रोशको अभिव्यक्ति, त्यो असन्तुष्टिको अभिव्यक्ति र त्यो जानी विचारी सोची बुझी गरेको काम हो। मेरो त्यही मान्यता छ, मेरो त्यही बुझाइ छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।